नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। विपक्षीको अवरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक स्थगित। आगामी बैठक बुधबार दिउँसो 2 बजेका लागि बोलाइयो। श्रम मन्त्री भण्डारीद्वारा अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन। श्रमको मर्यादायुक्त एजेन्डाप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख। वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई निरन्तरता दिन गैर आवासीय नेपालीहरूको माग। राजनीतिक अधिकार बाहेकका सबै अधिकार सहितको व्यवस्था गरिदिन आग्रह। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68 वटा मुद्दा दर्ता, 110 वटा मुद्दा फसियोट गरिएको आयोगको भनाई। र भन्सार विधेयक पारित भएसँगै राजस्व चुहावट नियन्त्रण हुने अर्थमन्त्री पौडेलको भनाई। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान पुग्ने उल्लेख। अब खबरको सिलसिला सुरु गरौं प्रतिनिधि सभा बैठक स्थगित सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित भएको छ। संघीय संसद सचिवालयले सूचना टाँस गरेर बुधबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। आज दिउँसो 2 बजेका लागि बोलाइएको बैठक ढिलो गरी सुरु भएको थियो, तर प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा, एकीकृत समाजवादी लगायत विपक्षी दलका सांसदहरूको अवरोधपछि आधा घण्टाका लागि स्थगित भएको थियो, तर बैठक पुनः सञ्चालन हुन सकेन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद बैठक अवरोध गर्दै आइरहेका छन्। निरन्तर छलफल चलिरहँदा पनि सत्ता र प्रतिपक्षबीच संसद खुलाउने बारे सहमति भएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपाल श्रमको मर्यादायुक्त एजेन्डाप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा स्विजरल्यान्डको जेनेभामा आयोजित अन्तर्राष्ट्रिय श्रम सम्मेलन 2025 को प्लेनरी सेसनलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले नेपालले समावेशी आर्थिक वृद्धि, गरिबी न्यूनीकरण र सामाजिक सुरक्षामा पहुँच विस्तारमा पछिल्लो केही वर्षदेखि उल्लेखनीय प्रगति गरेको बताए। यी उपलब्धिहरू विविध चुनौतीपूर्ण परिवेशहरू, प्राकृतिक प्रकोप, महामारीको दीर्घकालीन प्रभाव, संरचनागत श्रम बजारको समस्या र जलवायु परिवर्तन जन्य जोखिमहरूबीच हासिल गरिएको उनले बताए। मन्त्री भण्डारीले रोजगार सृजनालाई विकासको मूल आधारका रूपमा स्थापना गरिएको र नेपाल सरकारले यस दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गर्दै सार्वजनिक निजी साझेदारी तथा विकास सहकार्य मार्फत रोजगार प्रधान क्षेत्रमा लगानी वृद्धि गरिरहेको उल्लेख गरे। उनले यसलाई सहयोग पुर्याउन सरकारले राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानलाई पुनर्संरचना गर्दै भविष्य उन्मुख सिप विकासको केन्द्र बनाएको पनि बताए।
Mr. Director General, Excellencies, distinguished delegates, ladies and gentlemen, Namaskar. I feel honored to address this 113th International Labour Conference. On behalf of the Government of Nepal, I bring with me the greetings and best wishes of the people of Nepal for the success of this conference. The world of work today confronts a number of challenges: geopolitical conflicts, trade tension, human mobility, and climate change deeply impact the labor markets. We have seen rapid changes in the patterns of production and consumption of goods and services in recent times, primarily due to the rapid technological advancement. In such a complex situation, ILO continues to be a platform for us to stand together for social justice, forge tripartite cooperation, and promote peace and prosperity through decent jobs. Mr. President, the Constitution of Nepal guarantees the right to labor as fundamental right. We have made strides towards fostering inclusive growth, reducing poverty, and expanding the social protection coverage despite the challenges in the labor market and climate-induced vulnerabilities in recent times. We believe growth must be inclusive, development must be equitable, and jobs must be decent and dignified. In this spirit, we are striving to achieve economic growth through promoting decent jobs and safeguarding fundamental principles and rights at work. We have placed jobs at the core of our development. Nepal has declared 2025-2035 a decade of internal employment promotion, which aims to create, manage, and regulate decent jobs within the country.
मन्त्री भण्डारीले भविष्यमा अग्रसर हुँदा कामको गरिमा, श्रमिकको आवाज र न्यायसंगत तथा समानतापूर्ण मूल्यमा आधारित नीति तथा साझेदारीलाई केन्द्रमा राख्ने नयाँ विश्व ऐक्य भावको भावना आवश्यक रहेकोमा जोड दिए। उनले नेपाल श्रमको मर्यादायुक्त एजेन्डाप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाउँदै ISO को प्राविधिक सहयोग तथा मानक विकासमा नेतृत्वको उच्च सम्मान गरेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रिटर्नीहरू विदेशबाट फर्किएका नागरिकप्रति राज्यले अपेक्षित सम्मान र सहयोग नदेखाएको बताएका छन्। माओवादी निकट रिटर्नी सेन्टरको स्थापना दिवसको अवसरमा सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले राज्यले रिटर्नीहरूको भावना र योगदानको कदर गर्न नसकेको बताएका हुन्। माओवादी नेतृत्वको सरकारले रिटर्नीहरूका लागि विशेष प्याकेज कार्यक्रम अघि सारेको भए पनि सरकार परिवर्तनपछि उक्त कार्यक्रमको बजेट अन्यन्त्र सारिएको जानकारी आफूले पाएको दावी गरे। विदेशबाट फर्किएका नागरिकको योगदानको कदर गर्दै सरकारले विशेष योजनाहरू ल्याउनु पर्ने बताए।
रिटर्नी सेन्टरलाई र रिटर्नीहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर नै रिटर्नी उद्यमशीलता कार्यक्रम भनेर एउटा प्याकेजमा नै कार्यक्रम अगाडि सार्ने हामीले जमर्को गर्यौं। नीति कार्यक्रममा पनि यसको आवश्यकता र महत्त्वलाई जोड दिने हामीले कोसिस गर्यौं। यहाँ तत्कालीन अर्थमन्त्री हाम्रो पार्टीका युवा नेता कमरेड वर्षमान पुन पनि हुनुहुन्छ। डिटेलमा सायद उहाँले अहिले पछि बताउनु होला के कस्ता कार्यक्रमहरू हामीले परिकल्पना गर्यौं। बजेट हामीले उद्यमशीलता विकासको निम्ति र सस्तो चाहिँ ब्याजमा ऋण उपलब्ध गराउनेदेखि प्याकेज हामीले कार्यक्रम के अगाडि सारेका थियौँ रिटर्नीहरूका निम्ति भन्ने बारेमा। तर पनि तपाईहरुलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ।
उनले मुलुकको आर्थिक र सामाजिक विकासका लागि रिटर्नीहरूको महत्त्वपूर्ण भूमिका रहेको समेत बताए। गैर आवासीय नेपालीहरूले वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई निरन्तरता दिन माग गरेका छन्। सोमबार सिंहदरबारमा नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा गैर आवासीय नेपाली संघ र ब्रिटिश गोर्खा सैनिकसँग छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले विदेशी नागरिकता लिएकाहरू पनि नेपालको नागरिकता लिन चाहे कुनै अप्ठ्यारो नमानी स्वागत गर्न सरकारलाई आग्रह गरेका छन्। बैठकमा गैर आवासीय नेपाली संघ NRNA का संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली र ब्रिटिश गोर्खाका सैनिकहरूलाई आफ्ना छोराछोरीहरूले नेपाललाई विदेशी नभनिदियोस् भन्ने चिन्ता रहेको बताए।
गैर आवासीय नेपाली मित्रहरू, ब्रिटिस गोर्खाका साथीहरू यसै कारण चिन्तित छन् कि हामी अब कति 20 वर्ष 25 वर्ष बाँचौला, त्यो पछाडि मेरा छोराछोरीहरू चाहिँ नेपाललाई विदेश नभनिदियोस्, नेपाल मेरो मातृभूमि हो, मेरो आमा बुवा जन्मेको ठाउँ हो भनेर चाहिँ जब उनीहरूको मनमा पारिदिनको लागि नागरिकताको कुरालाई सहज तरिकाले खुला मनले चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेँ र यसमा कुनै देशलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा छैन।
NRN का अभियन्ता राजेन्द्र कुमार शर्माले बाहिरी रहेको नेपालको सम्पत्तिलाई रोक्नुका लागि गैर आवासीय नेपाली नागरिकतामा स्पष्टता वा वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई निरन्तरता दिनुपर्नेमा जोड दिए। उनले राजनीतिक अधिकार बाहेकको अन्य सम्पूर्ण अधिकार सहितको व्यवस्था गरिदिन आग्रह समेत गरे।
अहिले बाहिरिरहेको जुन नेपालको सम्पत्ति हुन्डीको हिसाबले बाहिरिएको छ, जुन जिडिपीको हिसाबले, त्यसलाई रोक्नको लागि पनि गैर आवासीय नेपाली नागरिकता क्लियरली राजनीतिक अहिले हुन त नागरिकताको निरन्तरताकै माग हो, तर पनि त्योभन्दा पनि अहिले इमिडिएटली इमर्जेन्सी तपाईँहरूले गरिदिनु पर्ने बाटो राजनीतिक अधिकार बाहेकको सम्पूर्ण अधिकार सहितको गर्नुपर्छ। र अर्को कुरा भनेको हामीले सिकेका ज्ञानसिप लगायत भित्र्याउनको लागि सरकारी जागिर खान नपाए पनि अरू इन्स्टिच्युटहरूमा उ गर्नुपर्छ।
समितिको बैठकमा गैर आवासीय नेपाली संघकी पूर्व अध्यक्ष रविना थापाले संविधानमै लेखिएको विषयलाई कार्यान्वयनमा ढिला सुस्ती हुन दुखद रहेको बताइन्। उनले नागरिक बनाइसकेपछि त्यसलाई आधिकारिक रूपमा स्वीकार गर्न नसक्नु चिन्ताजनक रहेको जिकिर समेत गरिन्।
जुन गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो कति साथीहरूले त लिई पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपोतमा जान्थ्यो, नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ र यसले कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई।
नागरिकता खोइ अभियानका संयोजक वासुदेव घिमिरेले 5 लाख गैर आवासीय नेपालीहरूलाई नेपाल फर्काउन सके 35 खर्ब रुपैयाँ राज्यले परिश्रम नगरी लगानी प्राप्त गर्ने बताए। उनले ती 3 मिलियनलाई रोजगारी दिए कामदारहरू विदेशबाट मगाउनु पर्ने अवस्थाको समेत सिर्जना हुने र त्यसले अर्थतन्त्रलाई समेत चलायमान बनाउन विश्वास व्यक्त गरे।
विकसित देशका नेपाल आएर बसिदिए भने र 20%ले मात्रै रोजगारीको अवसर क्रिएट गर्ने हो भने 2 देखि 3 मिलियन भाइ बहिनीहरूले रोजगारी प्राप्त गर्दछन्। यदि हामीले 2 देखि 3 मिलियन भाइ बहिनीहरूलाई रोजगारी दिने हो भने कामदारहरू विदेशबाट मगाउनु पर्ने हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ 40 देखि 60 खर्ब रुपियाँ, 40 देखि 60 खर्ब रुपियाँ मासिक हामी तलब उपलब्ध गराउँछौँ। त्यत्रो पैसा नेपालको इकोनोमीमा पेनिट्रेट गर्ने हो भने नेपालको अर्थतन्त्र कत्रो हुनेछ, कति चलायमान हुनेछ।
उनीहरूले विदेशमा नरहेका नेपालीहरूलाई विदेशीको रूपमा लिइँदा दुःख लाग्ने गरेको बताएका छन्। भूतपूर्व गोर्खा सैनिकहरूले गोर्खा सैनिक र उनीहरूका सन्ततिलाई वंशजको नागरिकता दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले गोर्खा सैनिकहरूको नेपाली नागरिकताको निरन्तरता र उनीहरूको सन्ततिलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने माग गरेका छन्। देशले सम्झौता गरेर पठाएका नागरिकलाई राज्यविहीनताको अवस्था आउन नदिन उनीहरूको माग छ। बैठकमा बोल्दै ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले आफूले अर्को नागरिकता खोजेको नभई भएकै नागरिकताको निरन्तरता चाहेको बताएका छन्। उनले गोर्खा सैनिकका सन्ततिले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा लिनको बाध्य भएर बेलायतको नागरिकता लिने गरेको उल्लेख गर्दै उनीहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनुपर्ने माग गरेका छन्।
बाबु आमाले आवासीय भिसामा हुन्छ, तर नानीहरू बेलायतमै बाध्य भएर त्यहाँको सिटिजन लिएको हुन्छ। हामीले अर्को नागरिकता खोजेको होइनौँ, हामीसँग भएका नागरिकतालाई निरन्तरता मात्रै खोजेको हौँ। हामीले मेरो पनि नानीसँग नेपालको नागरिकता छ, मसँग पनि छ, तर मेरो नानीले चाहिँ त्यो सुविधाको लागि उहाँको नागरिकता लिनु पर्यो। अब उनीहरूले त्यो नपाउने भए। यसले गर्दाखेरि हरेक वर्ष 300 देखि 400 मान्छे चाहिँ भर्ती भएर जान्छ यहाँ नेपालबाट। तिनीहरू कहिले पनि ती फर्किँदैनन्।
वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावालीले जुनसुकै मुलुकमा रहे पनि नेपाली नागरिकका सन्ततिलाई वंशजका आधारमा नागरिकता प्राप्तिमा संविधानगत कुनै बाधा नहुने तर्क गरेका छन्। उनले राज्यले कुनै पनि नागरिकलाई राज्यविहीनताको अवस्थामा राख्न नहुने जिकिर समेत गरे।
यसलाई यसरी नेपाल त डुअल सिटिजनसिपमा छैन, यो संविधानले त दिँदैन, तर यो विशेष व्यवस्था चाहिँ यहाँको ओरिजिन नागरिकलाई चाहिँ गर्नुपर्ने हुन्छ भन्ने हो। यो उहाँहरूको माग नै त्यही हो। त्यसैले चाहिँ उहाँको यदि आवश्यक भिसा दिए त यहाँको निर्वाचन लड्न पाउने, उ गर्न पाउने, त्यो सब वञ्चित गर्न भएन भन्ने एउटा माग हो। यो धारा 291 हामी अब्स्टाकल भयो, हामीलाई चाहिँ निर्बाध रूपमा यहाँको नागरिक नै मान्नु पर्यो भन्ने हो। अर्को दोस्रो चाहिँ यहाँको नागरिकता प्राप्त गरेछन् भने यत्रो देशलाई कन्ट्रिब्युसन गरेछ, पैसामा स्टर्लिङ पाउन आउँछ, यहाँको पुँजी पलायन हुन्न, यहीँ रहन्छ, उनका सन्ततिहरूले चाहिँ त्यत्रो विज्ञता चाहिँ हासिल गरेका छन्, सही पैसो यहाँ आउँछ, यहाँ चाहिँ उनीहरू सन्ततिले पनि चाहेमा उहाँ नागरिकता प्राप्त गरे जसोलीको आधारमा पाइन्छ, त्यो पायो भने पनि यहाँ चाहिँ यो नागरिकता चाहिँ लिन चाह्यो भने उसलाई पनि दिने भन्नेसम्मको संशोधन होस् भन्ने उहाँहरूको माग हो। र उहाँको नागरिकता अहिले ब्रिटिस सेनामा त्यही नागरिकता हो, नेपाली हो, र उहाँको प्राप्त गर्छ भने पनि यहाँको निरन्तरता कायम होस् भन्ने संशोधन प्रस्ताव हो।
नागरिकता निरन्तरता अभियान समिति युके नेपालका वरिष्ठ सल्लाहकार हिमाल राईले बेलायती सेनामा भर्ती भएका नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने तथा उनीहरूको सन्तानलाई पनि वंशजका आधारमा नागरिकता प्राप्त गर्ने कानुनी सुविधा हुनुपर्ने माग गरेका छन्। उनले बेलायती सेनाबाट नियुक्ति भएका करिब 22,000 पूर्व गोर्खा सैनिकलाई पेन्सनका रूपमा प्रदान गरिने करिब 21 करोड पाउन्ड स्टर्लिङ राष्ट्र ब्याङ्कमा जम्मा भएर वितरण गर्ने व्यवस्थाका लागि पनि माग गरे।
हामीले केही पनि मागेको छैनौँ। यो संविधान 2000 धारा 10 2063 को धारा 10 को जुन उमा त्यति मात्रै एउटा शब्दलाई बदली गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ, जहाँ कि विदेशी नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः खारिज गरिने छ भन्ने ठाउँमा चाहिँ ब्रिटिस गोर्खाको लागि चाहिँ यो लागू हुने छैन भन्ने एउटा त्यति छोटो शब्द लगाइदिनु भयो भने यो काफी छ। त्यति गर्नुको लागि हामीलाई आशा छ यहाँहरूले कन्सिडर गर्नु नहोला भन्ने भनाइ राख्दै म यहीँ अन्त्य गर्छु।
हाम्रो सभापतिज्यूलाई फेरि पनि धन्यवाद।
रक्षा मन्त्री मानवीर राईले संविधान समय र परिस्थिति अनुसार संशोधन गर्न सकिने बताएका छन्। गैर आवासीय नेपाली र ब्रिटिस गोर्खामा भर्ती भएकाहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको दावी गरे।
आजसम्म जे जति हामी दुःख पीर मार्का अप्ठ्याराहरू भोग्यौँ, यसलाई एउटा शिक्षाको रूपमा लियौँ। जे होस्, गौरव हामी नेपाली सधैँ केही हामीले सिमानाहरू गुमाउनु परे पनि हामी जे होस् स्वतन्त्र दिवस मनाउनु नपर्ने हाम्रो देश, यसलाई गौरव मानौँ। त्यही भएर हाम्रो चाहिँ एउटा इतिहास, हाम्रो चाहिँ वीरताको कहानी छ। त्यो कुराहरूलाई संसारभरि तपाईँहरू मार्फत पनि पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा फेरि फेरि पनि सभापतिज्यूले भन्नुभएको छ, आवश्यकता पर्यो भने यहाँलाई फेरि पनि बोलाउने छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अब फेरि अर्को बैठकहरूमा गृहमन्त्रीज्यू, म आफू पनि आउनेछु। मलाई पनि अति यो विषयमा चासो छ। र अन्तमा यसरी अमेरिकादेखि विभिन्न मुलुकहरूबाट यही विषय लिएर, ब्रिटेनबाट, युकेबाट, विभिन्न ठाउँहरूबाट यही विषयलाई लिएर तपाईँ चासोका साथ आउनुभयो, यसका लागि धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाटै तपाईँहरूलाई धन्यवाद भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। मान्य।
मन्त्री राईले नेपालले केही सिमानाहरू गुमाउनु परेको भए पनि नेपाल स्वतन्त्र देश रहेको बताएका हुन्। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता भएका छन्। आयोगले सूचनाको हक सम्बन्धी ऐनको दफा 10(2 बमोजिम जवाफ दिन नपर्नुको कारण भए जवाफ पेश गर्न 94वटा आदेश जारी गरेको आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले बताए। उनका अनुसार चैत्र 27 देखि जेठ 25 गतेसम्मको अवधिमा ऐनको दफा 10 को उपदफा 3 ख अनुसार 110 फच्यौट गरिएका छन्। यस्तै ऐनको दफा 10 को उपदफा 3 क बमोजिम पुनरावेदकलाई 7 दिनभित्र जवाफ दिन 24वटामा आदेश भएका छन्। साथै सार्वजनिक निकायका प्रमुखले मनासिब कारण बिना सूचना नदिएका कारण दफा 32 बमोजिम कारवाही किन नगर्ने भनी 2वटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335वटा पत्राचार भएका छन्। पत्रकार सम्मेलनमा प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले सूचना अधिकार रूपमा माग्ने तर त्यसको प्रयोग नभएको पाइएको बताए। उनले ब्याङ्क, स्थानीय तह तथा अन्य निजी संस्थाहरूमा अधिकार रूपमा व्यक्तिगत अध्ययनको लागि भन्दै सूचना मागिएको जिकिर गरे।
सूचना अधिक रूपमा माग्ने र त्यसको प्रयोग गरेको नदेखिने स्थिति छ हैन। धेरै क्षेत्रहरूमा, ब्याङ्कमा पनि, पालिका तहहरूमा पनि, कतिपय प्राइभेट इन्स्टिट्युसनहरूमा पनि यति धेरै सूचना मागिएको छ। के को लागि भन्दा मेरो व्यक्तिगत अध्ययनको लागि, व्यक्तिगत अध्ययन मैले जानकारी लिएर राख्छु त्यसका लागि मात्रै हो, वा त्योभन्दा अरू अध्ययन एकाडेमिक पर्पस हो, त्यो धेरै खुलेको हुँदैन। अनि त्यो व्यक्तिगत भनिएका सूचना चाहिँ कति कुन लिमिटसम्म दिने, व्यक्तिको सूचना दिने प्रश्न कुरा छ, मसँग सम्बन्धित कुरा मैले माग्न पाउँछु।
सरकारले आयोगको आग्रहलाई स्वीकार गर्दै भदौ 3 गतेलाई देशव्यापी रूपमा राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको छ। 2064 भदौ 3 गतेलाई नेपाल सरकारले यसअघि नै राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको हो। यद्यपि यसलाई तिनै तहका सरकारले देशव्यापी रूपमा मनाउने निर्णय भने पहिलो पटक भएको हो। राष्ट्रिय सूचना दिवसलाई देशव्यापी रूपमा भव्यताका साथ मनाउन आयोगले प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय तह प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर संघीयतालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। राजधानीमा आयोजित संघीयतामा बजेट सम्बन्धी कार्यक्रममा उनले अहिले पनि केन्द्रीकृत मानसिकता हावी भइरहेको र त्यसलाई संघीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताएका हुन्। सचिव भट्टराईका अनुसार स्थानीय तह प्रदेशलाई साधन स्रोत सम्पन्न गरेर बजेट कार्यान्वयन गर्ने क्षमता बलियो बनाउनुपर्छ। स्थानीय तह घटाएर वडा बढाउने विषयमा पनि छलफल भइरहेको बताउँदै संघीयतालाई प्रभावकारी बनाउँदै लगिने बताए। उनले अनौपचारिक हिसाबले 500 स्थानीय तहको संख्या बनाउने बारे छलफल चलिरहेको बताए। यसबारे पार्टीभित्र छलफल गरेर निष्कर्षमा पुगिने जानकारी दिएका छन्।
अधिकारको बाँडफाँडको कुरादेखि लिएर अरू थुप्रै कुरामा पुनरावलोकनहरू गर्नु पर्ला। विशेष गरी स्थानीय र प्रदेशलाई कसरी अझै बढी अधिकार सम्पन्न बनाउने, हैन, पुनरावलोकन भनेर मैले सङ्घीयता खारेज गर्ने भन्न खोजेको होइन, त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, स्थानीय तह पनि प्रदेशलाई पनि बढीभन्दा बढी साधन स्रोत सम्पन्न बनाउने, कार्यान्वयन गर्ने क्षमता पनि उसको बढाउँदै जाने र केन्द्रले बढी पोलिसी र केही महत्त्वपूर्ण कामको मात्रै जिम्मा लिने, अरू कामहरू बिस्तारै हस्तान्तरण गर्दै जाने ढङ्गले हाम्रो चाहिँ संविधानमा पनि कतिपय संशोधन आवश्यक छ भने हामीले त्यो गर्नुपर्छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्थानीय तह प्रदेश सरकारलाई संविधानले धेरै अधिकार दिए पनि प्रयोग गर्न चुकिरहेको बताएका छन्। उनले मुलुकको आवश्यकता पूरा गर्न तीन तहका सरकार बनेको बताउँदै प्रदेश स्थानीय तहले आफ्नो अधिकार बुझेर सक्षम हुनतर्फ लाग्नुपर्ने बताएका हुन्। केन्द्रतर्फ मुख ताक्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सभापति चालिसेले धारणा राखे। समिति सभापति चालिसेले जताततै देखिएको निराशालाई सम्बोधन गर्न संविधानले दिएको अधिकारलाई उनीहरूले प्रयोग गरेर काम गर्नुपर्छ बताए।
स्थानीय सरकारलाई 22वटा अधिकार त मेयरलाई 22वटा अधिकार दिएको छ, त्यो संविधानले तोकेर दिएको छ, त्यहाँ रोकावट छेकावट के पनि छैन। म नगरपालिकामा 74 सालमा जाँदै गर्दा 9 करोडको चाहिँ नि राजस्व भइराखेका पालिका थियो। मैले छोड्दा 64 करोड राजस्व चाहिँ सङ्कलन हुने गरेर छोडेर आएको। अनि अहिले म चाहिँ यो 3 महिना अगाडि लुम्बिनी प्रदेशको भ्रमणमा हामी 14 जना मान्य गएका थियौँ। अब यहाँ हेर्नुहोस्, अब यसरी कसरी चल्ला?
सभापति चालिसेका अनुसार अब स्थानीय तह प्रदेश केन्द्रमै निर्भर नभई प्रत्येक वर्ष सक्षम हुनुपर्ने अग्रसर हुनुपर्छ। पशुपति विश्वकोशको विमोचन गरिएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रमका बीच पशुपति विश्वकोशको विमोचन गरिएको हो। प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा एवं डाक्टर प्रदीप ढकालले लेखेका हुन्। पुस्तकमा पशुपति क्षेत्रको महत्व बुझ्न सहज होस् भनेर विश्वकोश लेखिएको लेखकहरूको भनाइ छ। कार्यक्रममा बोल्दै लेखक प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाले पुस्तक प्रकाशन गर्न प्राविधिक कारणले 5 वर्ष लागेको बताए। उनका अनुसार पुस्तकमा शिव, शिवजी, शिव परिवार, पशुपति, पशुपतिनाथ के हो, किन शिवलिङ्गमा पूजा हुन्छ लगायतको विषयमा स्पष्ट पारिएको छ। पशुपतिनाथको प्रसाद खान हुँदैन भन्ने गरिएको र खान हुन्छ कि हुँदैन भन्ने कुरा पुस्तकमा लेखिएको बताए।
यसरी पढ्न सजिलो होस् भन्नका लागि अहिले यस्ता विश्वकोशहरू लेखिन्छन्। त्यसैबाट उत्प्रेरित भएर प्रदीप सरसँग, प्रदीप ढकालसँग मैले सल्लाह गरेँ, लु यस्तो लेखौँ भनेर हामीले विश्वकोश लेख्ने निर्णय गऱ्यौँ। अनि अलिकति कहानी पनि मेरो हुन त मेरो पर्सनल हो, थोरै भन्नुपर्छ होला। म सुरुमा चाहिँ एउटा कन्सल्टेन्टको रूपमा यहाँ रिसर्च गर्न आएको थिएँ, तर पछाडि अब डाक्टर प्रदीप ढकाल र मैले सँगै काम गर्दा उहाँ त त्यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, त्यही सुविधा लिएर गर्न भएन। त्यसैले अब पशुपतिबाट सुविधा नलिने, हामीले बेग्लै संयुक्त रूपमा गर्ने भनेर संयुक्त रूपमा यो हामीले लेख्यौँ। लेखेपछि पशुपतिको स्वामित्वबाट यो हट्यो। अब प्रकाशनको कुरा आयो, प्रकाशन गर्न त्यही प्राविधिक कुराले गर्दा 5 वर्ष लाग्यो। 5 वर्षपछि प्रकाशित भएको छ। यहाँ थुप्रै साथीहरूको कन्ट्रिब्युसन छ, योगदान छ। अब यहाँ यसमा पनि म धेरै कुरा गर्दिनँ। किताबमा के छन् साथीहरूले सबै भन्नुभयो। शिव के हो, शिवजी के हो, शिव परिवार के हो, पशुपति के हो, पशुपतिनाथ के हो, किन शिवलिङ्गमा पूजा हुन्छ, शिवजी। अब जस्तो इन्डियनहरू धेरै तीर्थयात्रीहरू इन्डियाबाट आउँछन्, पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्, हुन्छ कि हुँदैन होइन? अनि त्यहाँ कतिवटा मूर्ति छन्, कतिवटा मन्दिर छन्, हरेक मूर्ति, हरेक मन्दिर, हरेक मठ, हरेक घाट, कति सम्पत्ति छ, कति गुठी छ, यावत कुराहरू सकेसम्म यो पासपोर्ट विश्वकोशमा समेटिएका छन्।
उनले शिव भगवान ब्रह्मा रहेको बताउँदै शरीरको रूप नलिने ब्रह्मा रहेको बताए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि संघ सरकारसँग निर्भर बन्नु परेको बताएकी छन्। संहिताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा काठमाडौँमा भएको कार्यक्रममा उनले अधिकांश स्थानीय तहको बजेट संघीय सरकारले उपलब्ध गराउने अनुदानमै निर्भर रहेको बताएकी हुन्। साथै उनले पालिका सरकारहरूको क्षमता बढाउन नसकिएको स्वीकार गरे। उनका अनुसार स्थानीय सरकार ऐन 2074ले लघु घरेलु तथा साना उद्योग व्यवस्थापन अन्तर्गत इजाजत दर्ता नवीकरणदेखि खारेजीसम्मको अधिकार दिएको छ। तर स्थानीय सरकारले यी अधिकार पूर्ण रूपमा उपयोग गर्न नपाएको उपमेयर डंगोलको भनाइ छ।
एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ। तर संस्थागत बहाल करलाई चाहिँ यो आयकरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ लिइरहेको छ, जसको कारणले गर्दाखेरि स्थानीय सरकारको राजस्वको अवसरलाई भने असर पनि पारेको छ। त्यसै गरी दोस्रोमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि लघु घरेलु तथा साना उद्योगको व्यवस्थापन, जसमा इजाजत दर्तादेखि लिएर खारेजी नवीकरण यी सबै विषयहरूको अधिकार स्थानीय सरकारलाई दिएको छ।
उनले विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा दिए पनि संघीय सरकारले अधिकार खुम्च्याउने तवरले नीति ल्याएको आरोप लगाइन्। अब पालो वैदेशिक रोजगार विशेषको। वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले सिन्डिकेट अन्त्य गर्ने उद्देश्य अनुसार परराष्ट्र मन्त्रालय मार्फत श्रम सम्झौता भएका सबै श्रम गन्तव्य मुलुकमा दर्ता रहेका म्यान पावर कम्पनीको नामावली सहितको सूची पठाएको बताएका छन्। आइतबार विभागमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले जापानमा जिटको अन्तर्गतका 522 संस्था र अन्य मुलुकमा विभागमा दर्ता रहेका जिटको सहित सबै 1043 कम्पनीको नामावली पठाएको बताए। महानिर्देशक भट्टराईले वैदेशिक रोजगारीमा सीमित म्यान पावरको सिन्डिकेट खुडा हुने हल्ला निराधार रहेको बताउँदै दर्ता तथा नवीकरण भएका सबै म्यान पावर कम्पनीलाई श्रम सम्झौता भएका देशहरूमा कारोबार गर्न जानकारी सहित पठाएको बताए। महानिर्देशक भट्टराईले वैदेशिक रोजगारीमा पठाउने भन्दै पछिल्ला दिनहरू अनधिकृत व्यक्ति वा संस्थाले करोडौं ठगी गरेका घटना सार्वजनिक भएकोले त्यो विषय समस्याको रूपमा देखा परेको बताउँदै आम सर्वसाधारणलाई नेपाल सरकारको मान्यता प्राप्त म्यानपावर कम्पनीहरू मार्फत मात्रै वैदेशिक रोजगारीमा जानका लागि आग्रह गरे। अब पालो आर्थिक खबरको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्सार विधेयक 2080 पारित भएसँगै राजस्वको चुहावट नियन्त्रण गर्न सहज हुने बताएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले विधेयक पारित भएर कार्यान्वयनमा आएसँगै भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन एवं अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान दिने बताए। उनले सांसदहरूले विधेयकको आवश्यकता र अपरिहार्यताका सम्बन्धमा जोड दिएकोमा धन्यवाद व्यक्त गरे। भन्सार सम्बन्धी विद्यमान कानूनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथमा भन्सार विधेयक 2080 को प्रक्रिया अघि बढेको जिकिर गरे।
हाम्रा केही हाम्रो भौगोलिक अवस्थिति र हाम्रा चाहिँ खुला सिमानाका कारणले सिर्जित समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। ती चिजहरूका सन्दर्भमा सामग्रिक रूपमा सोच्नुपर्ने कुरा छँदैछ। तर समग्रतामा आजको भन्सार प्रशासन र भन्सार राजस्व को व्यवस्थित परिचालन का सन्दर्भमा यो विधेयक चाहिँ उपयोगी छ।
अर्थमन्त्री पौडेलले विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका र राजस्व परिचालनमा धेरै समस्या समाधान हुने दावी गरे। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सोमबार 23.19 अङ्क अर्थात् 0.88% बढेर 2653.09 बिन्दुमा कायम भएको छ। सोमबार 191 कम्पनीको सेयर मूल्य बढ्दा 56वटाको घटेको छ। साथै एउटा कम्पनीको सेयर मूल्य स्थिर छ। सोमबार कारोबारमा विभिन्न 324 कम्पनीका 78,848 किता सेयर 8 अर्ब 68 करोड 93 लाख 50,319 रुपियाँ 62 पैसामा कारोबार भएका छन्। साथै Makar Jitumaya Surya hydro power limited, pure energy limited, Dolti power company limited र Bindabasini hydro power development company लिमिटेडका share मूल्य 9.99% बढेको छ। साथै भूगोल एनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य 7.47% ओह्रालो लाग्दा मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 5.23% ओह्रालो लागेको छ। कारोबारपछि बजार पुञ्जीकरण रु 44 खर्ब 19 अर्ब 21 करोड 54 लाख 34,490 पुगेको छ। दिनभरमा 8 अर्ब 68 करोड 93 लाख 50 हजार रुपियाँ बराबरको 1 करोड 75 लाख 1,802 किता सेयर कारोबार भएको छ। अब पालो कर्पोरेट खबरको। ग्लोबल आइएमई बैंकले विश्व वातावरण दिवसको अवसरमा प्लास्टिक फोहोर सङ्कलन गर्ने उद्देश्यले किर्तिपुरको माछे गाउँदेखि चम्पादेवी मन्दिर परिसरसम्मको एक दिने हाइकिङ कार्यक्रम आयोजना गरेको छ। किर्तिपुर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी किर्तिपुर शाखासँगको सहकार्यमा आयोजित सो कार्यक्रमका दौरान करिब 150 केजी प्लास्टिक फोहोर सङ्कलन गरिएको थियो। साथै हाइकिङ रुट अन्तर्गतका विभिन्न स्थानमा फोहोर सङ्कलनका लागि स्थानीय समुदायले उत्पादन गरेका बाँसको डोका, डस्टबिन समेत राखिएको छ, जसले दीर्घकालीन फोहोर व्यवस्थापनमा योगदान पुर्याउने विश्वास लिएको छ।
नेपाल एसबीआई बैंक लिमिटेडले नेसनल कार्ड स्विच NPS तथा नेपाल पे कार्डको प्रिन्सिपल मेम्बरसिपका लागि नेपाल क्लियरिङ हाउस लिमिटेडसँग सम्झौता गरेको छ। उक्त सम्झौता पत्र ब्याङ्कका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत रामकुमार तिवारीको उपस्थितिमा ब्याङ्कका तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत तथा प्रमुख सञ्चालन अधिकृत विकास आनन्द र NCHL का तर्फबाट प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधानले हस्ताक्षर गरेका थिए। यस सम्झौतासँगै ब्याङ्कले डोमेस्टिक कार्ड योजना नेपाल पे कार्ड जारी गर्ने र प्राप्त गर्ने प्रयोजनका लागि स्विच एकीकृत गर्न सक्नेछ। राइड हेलिङ एप इनड्राइभले काठमाडौँमा आफ्नो आधिकारिक कार्यालय उद्घाटन गरेको छ। नयाँ कार्यालयले ड्राइभर पार्टनर्सलाई सशक्त बनाउने र समग्र इनड्राइभ अनुभव सुधार गर्ने उद्देश्यले विभिन्न सेवाहरूको लागि केन्द्रको रूपमा काम गर्नेछ। काठमाडौँ स्थित नयाँ कार्यालयले ड्राइभर कम्युनिटीको सशक्तिकरण, राइडरहरूको अनुभव सुधार र स्थानीय स्तरमा सेवालाई अझ प्रभावकारी बनाउने उद्देश्य बोकेको छ। यस कार्यालय मार्फत इनड्राइभले अब ड्राइभर सपोर्ट, सिप विकासका लागि तालिम कार्यक्रमहरू, समुदाय तथा सुरक्षा केन्द्रित अभियानहरू, साथै स्थानीय आवश्यकता अनुसार अनुकूलित मार्केटिङ र साझेदारी कार्यक्रमहरू सञ्चालन गर्नेछ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकामा आजदेखि 12 देशका नागरिकहरूलाई यात्रामा पूर्ण प्रतिबन्ध लागू हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन 4 मा जारी गरेको आदेश आज जुन 9 देखि कार्यान्वयनमा आउन लागेको हो। यसअघि घोषणा गरिएको 12 देश बाहेक थप 7 देशका नागरिकहरूमाथि आंशिक यात्रा प्रतिबन्ध लागू हुनेछ। यो रोक आप्रवासन र गैर आप्रवासन नन इमिग्रेसन दुवै प्रकारका भिजामा लागू हुनेछ। राष्ट्रपति ट्रम्पले घोषणा गरेको नयाँ यात्रा प्रतिबन्ध अन्तर्गत Afghanistan, Myanmar, Burma, Chad, Congo गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। यस्तै आंशिक प्रतिबन्ध लागेका देशहरूमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। ट्रम्पले अमेरिकी नागरिकहरूको सुरक्षा र जीवनको रक्षा गर्नुपर्ने आवश्यकता ओल्याउँदै यो निर्णय गर्नु परेको बताएका थिए। अब पालो खेलकुद खबरको। 12औं अन्तर्राष्ट्रिय एथलिट्स फोरममा सहभागी हुने ओलम्पिक धाविका सन्तोषी श्रेष्ठलाई विदाई गरिएको छ। अन्तर्राष्ट्रिय एथलिट्स फोरम पर्सि बुधबार र बिहिबार स्विजरल्यान्डको लुजेन सहरमा आयोजना हुँदैछ। नेपाल ओलम्पिक कमिटी NOC का अध्यक्ष जीवनराम श्रेष्ठले शुभकामना सहित विदाई गरे। सन्तोषीले अस्ति शनिबार काठमाडौँ 25 के नेपाल हेरिटेज रनको उपाधि जितेकी थिइन्। महिला म्याराथनकी राष्ट्रिय कीर्तिमानी सन्तोषीले सन् 2019 मा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी थिइन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। विपक्षीको अवरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक स्थगित। आगामी बैठक बुधबार दिउँसो 2 बजेका लागि बोलाइयो। श्रम मन्त्री भण्डारीद्वारा अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन। श्रमको मर्यादायुक्त एजेन्डाप्रति नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख। वंशजको आधारमा प्राप्त गरेको नागरिकतालाई निरन्तरता दिन गैर आवासीय नेपालीहरूको माग। राजनीतिक अधिकार बाहेकका सबै अधिकार सहितको व्यवस्था गरिदिन आग्रह। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68 वटा मुद्दा दर्ता, 110 वटा मुद्दा फसियोट गरिएको आयोगको भनाई। र भन्सार विधेयक पारित भएसँगै राजस्व चुहावट नियन्त्रण हुने अर्थमन्त्री पौडेलको भनाई। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान पुग्ने उल्लेख। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।